घर फर्किने सपना, तर फर्कियो शव। एक महिनामै 174 नेपाली बाकसमा फर्किए। विदेशमा पसिनाको रोटी कमाएर परिवारलाई सुख दिन लाखौं नेपालीहरू दिनहुँ देश बाहिरिन्छन्। तर दुःखद यथार्थ के छ भने धेरैजसोले आफ्नो सपना पूरा गर्नुभन्दा पहिले नै परदेशमै प्राण गुमाउँछन् र अन्तत बाकसमा फर्किन्छन्। पछिल्लो तथ्याङ्कले यो पीडालाई अझ प्रष्ट पारेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको तथ्याङ्क अनुसार साउन महिनाभरि मात्र 174 जना नेपालीको शव विदेशबाट नेपाल ल्याइएको छ। यसले देखाउँछ कि औसतमा हरेक दिन 4देखि 5 जना नेपालीहरू लास बनेर मातृभूमि फर्किरहेका छन्। परदेशी भूमिमा पसिनाको खेती गर्न गएका यी नेपालीहरू कुवेत, मलेसिया, साउदी अरेबिया, दक्षिण कोरिया, कतार लगायतका मुलुकबाट बाकसबन्द शव बनेर फर्किएका हुन्। विदेशमा रहँदा उनीहरूले घरमा सुखमय जीवनको सपना बोकेका थिए, तर उनीहरूको घर फर्कने यात्रा यति पीडादायी भयो कि आफ्नै परिवारले अन्तिम संस्कारका लागि मात्र देख्न पाए। वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82मा मात्र 1255 जना नेपालीको मृत्यु भएको छ। प्रहरी तथ्याङ्क अझ भयावह छ। परदेशमा जीवन गुमाउनेहरूको सङ्ख्या 1401 पुगेको छ। यसअघि 2080-81मा 1455 जनाले विदेशमै प्राण गुमाएका थिए। यी तथ्याङ्क केवल अङ्क मात्र होइनन्। यी हजारौं परिवारका अधुरा सपना, अनाथ भएका बालबालिका, विधवा बनेका श्रीमती र असहाय आमा बुवाको पीडा हुन्। कमाउने उमेरमै प्राण गुमाएका युवाहरूको सपना अधुरै रह्यो, तर देशमा रेमिट्यान्स बढ्यो भन्ने सरकारी तथ्याङ्कले संवेदना दिन सकेको छैन। आज पनि विमानस्थलमा बाकस देख्ने परिवारहरू रोइरहेका छन्। कोही पत्नीको काख खाली भएको छ, कोही आमाबुबाको सहारा टुटेको छ, कोही सन्तान टुहुरो भएको छ। वैदेशिक रोजगारीले ल्याएको पीडादायी सत्य यस्तै हो, जहाँ सपना बाकसभित्रै बन्द भएर मातृभूमिमा फर्किन्छ।